ड्रागन रोप्नु भएको थियो अनि ड्रागन खान लागेको हेर्नु न, यस्तो बवाल गरी फलेको छ ड्रागन पनि। यहाँनिर एक कट्ठामा लाउनु भएको रहेछ कि, हेर्नु न यो एउटा बोटमा ड्रागन काटेर खाँदैछौँ।
त्यो हाम्रो घर अगाडि पनि लगाएको छ नि एउटामा, अस्ति एउटा ल्याइदिएको थियो।
हजुरआमाले यहाँ बिरुवा लाने भनेपछि त्यो भएर हाम्रो खसी अघि काइलो अङ्कलले काटिसक्नुहुन्छ। काइलो अङ्कल कति बजी थाल्नु भएको हो?
यो अब 2 बजी है नानी।
2 बजी। हामी यहाँ 6 बजी आउँदा त काइलो अङ्कलले पुरै बागै लगाइसक्नु भएछ। हेलो गुड मर्निङ, नमस्कार, स्वागत छ तपाईँहरू सबैजना देश विदेश संसारभरि जहाँबाट मेरो ब्लग हेर्दै हुनुहुन्छ। गुड मर्निङ तपाईँहरूलाई फेरि पनि अर्को डेली न्यू ब्लगमा एकदमै स्वागत छ। आज म एकदमै छिटो उठेँ, सम्भवतः नेपाल आइकनै सबसे छिटो आज म उठेको, 5:45मा उठेको छु। घाम पनि यो पुरा देखिएकै छैन, हेर्नु यति रमाइलो यति हरियाली च्याट्ट बिहान उठ्दाखेरि भनेको त आहा आनन्द पो लाग्यो। अरू बेला भनेको घाम पुरै टलल लागेको हुन्थ्यो, म ढिलो उठेर आज छिटो उठेको छु किनकि आज मेरो एक ठाउँमा जानु छ। अहिले म कहाँ जाने भन्ने कुरो तपाईँले देखिहाल्नुहुन्छ। र आज यहाँ खसी काट्ने दिन छ किनकि अस्ति भनेको साउन थियो, साउनभरि यहाँ खसी काट्नु भएन। हाम्रो घर तलतिरको अङ्कलले जहिले खसी खुवाइराख्नु भएको हुन्छ, के भएछ हेर्छु है त, म त्यहाँ जान्छु। ल हाम्रो खसी अघि काइलो अङ्कलले काटिसक्नुहुन्छ। काइलो अङ्कल कति बजी थाल्नु भएको हो?
यो अब 2 बजी है नानी।
2 बजी। हामी यहाँ 6 बजी आउँदा त काइलो अङ्कलले पुरै बागै लगाइसक्नु भएछ यहाँ, हेर्नु न है। र हामी सब्जी लिएर आइसकेको छौँ। अघि जाँदाखेरि भनेर त खासै घाम लागेको थिएन, अहिले त चरक्कै पुरै 7 बज्यो। अहिले 7 बजी नि, आज पनि लास्टै हिजोको भन्दा पुरै गर्मी हुने रहेछ। सो र सिलुले अघि बोलेको रेकर्ड भयो कि भएन?
भएन सर।
ए सिलुले पुरै हेलो एभ्री वान दिँदै थियो नि, फेरि भन त अघिको जस्तो।
होस् भन्दैन त आउँदैन।
र अहिले चाहिँ भनेको सिला र म तल हजुरबाहरूकोमा जान आँटेको र विशेष गरी भनेको त्यहाँनिर पुरै ड्रागन खेती छ हजुरबाहरूकोमा, अनि पुरै पाकिरहेको छ।
ल जा म चढेँ है।
आऊ भन्नुभएको थियो, हिजो आउनुभएको थियो समूहमा आउँदाखेरि, त्यो भएर आज हामी ड्रागन खान्छौँ पनि हेर्छौँ पनि, हेर्न पनि मन लागेको छ। पुरै लटरम्मै लगभग 100-200 केजी उत्पादन हुन्छ अरे, रेडी भएको छ, आज टिप्ने भन्दै हुन्थ्यो, त्यो भएर हामी घुम्न जाँदैछौँ है। र हामी ठ्याक्कै यहाँ कुमाल चोक आयौँ, हजुरआमा हुनुहुन्छ, हजुरआमाको लागि मिश्रीले कति पऱ्यो दाइ? ल दाइलाई पनि ब्लगमा आज देखाएको मेरो ब्लगमा।
आधी किलो? किलो क्या आधी किलो हो यो?
यो आधी किलोमा अलिक धेरै कति केजी छ भने।
आधी केजी होला भयो नि सिलु, कसैले हजुरआमालाई यति भए। ओके बुढी हजुरआमा हुनुहुन्छ त्यहाँ, हजुरआमाको लागि मिस्त्री कटाकुटो खान त लानु पऱ्यो नि त। हामी ठ्याक्क बल्ल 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 यहाँ सुरुमा म त आएको थिएँ लगभग 10 वर्ष अगाडि, तर पुरै झुकिएछु अहिले। पहिलाको र अहिले भनेको घरै पुरै होइन, घरै थिएन अहिले बाक्लो भएर। अनि यहाँ चाहिँ हामी आज आउनुको कारण भनेको ट्यान ड्रागन खेती, ड्रागन हजुरआमाहरूकोमा यहाँ ड्रागन रोप्नु भएको थियो अनि ड्रागन खान लागेको हेर्नु न, यस्तो बवाल गरी फलेको छ ड्रागन पनि। यहाँनिर एक कट्ठामा लाउनु भएको रहेछ कि, हेर्नु न यो एउटा बोटमा, फेरि यसको त बवाल काँडाहरू पनि हुँदो रहेछ है। एक कट्ठामा लगाएको अरे, एक कट्ठाकै तपाईँको लगभग एक कट्ठामा आम्दानी भनेकै झन्डै झन्डै 2-3 लाखको हुँदो रहेछ वार्षिक, सम्झिनु न राम्रोसँग गर्दाखेरि। हेर्नु न यतातिर यो चाहिँ नयाँ बिरुवाहरू रहेछ होइन, कति मजाले फलेको छ भने यो एउटै बोटमा भयो, अर्को बोट भयो, यो एक कट्ठा पछाडिसम्म लाउनु भएको रहेछ, लास्टै बवाल फलेको रहेछ ड्रागन। मलाई एकदम मन पनि पर्ने, अब हँसेलाएर आफ्नै बारीको ट्याक्क टिपेर खाने हो। हजुरआमा नमस्कार,
नमस्कार।
यो ड्रागन खेती यस्तो मजा गरी यहाँ फलेको रहेछ हजुरआमा, यो कति भयो तपाईँले गर्न थाल्नुभएको हजुरआमा?
यो 3 वर्ष 2 पुगेर 3मा रनिङ छ अहिले।
यो कतिमा गर्नु भएको छ, यो जग्गा कतिमा छ?
यो जम्मा एक कट्ठामा हो हुन चाहिँ, तर अब एक कट्ठामा पनि यो एक साइड चाहिँ सुरुमा लगाइयो कस्तो हुन्छ भनेर विचार गर्न।
हजुर हजुर,
अनि अहिले अब बाँकीमा पनि राम्रै पो हुँदो रहेछ जस्तो लाग्यो र यतापट्टि पनि लाउनलाई यहाँ सुरु गर्दैछौँ।
जस्तै यो सुरुमा चाहिँ बिरुवाहरू कहाँदेखि ल्याउनु भयो, कसरी सुरु गर्नुभयो हजुरआमा?
हामीले यो धनकुटाबाट ल्यायौँ अलिकति अलिकति धुलाबारीबाट।
हजुर ए अनि जस्तै तपाईँले अब यो एक कट्ठामा लाउनु भएको छ होइन, अनि कति जस्तो आम्दानी हुँदो रहेछ, के रहेछ योबाट हजुरआमा?
अब अहिलेसम्म चाहिँ हाम्रो विचारमा
हजुर
2 लाख जति अहिलेको मार्केट अनुसार 2 लाख जति चाहिँ हुने रहेछ भन्ने अहिलेको ऊ अनुसार चाहिँ लाग्छ।
हजुर, भनेपछि एक कट्ठामा लगायो भने वार्षिक लगभग 2 लाख प्लस पैसा आउने रहेछ।
आउँछ अहिलेको उसमा होइन।
हजुर
अब अहिले त अलिक थोरै छ हामीसँग, अब अलिक बढ्दै जाँदाखेरि राम्रै होला कि भन्ने लाग्छ।
हजुर, भनेपछि त यो एक कट्ठामै 2 लाख भनेपछि त धान सान रोप्नुभन्दा त एक कट्ठाकोले झन्डै 1 बिघा जतिकै उत्पादन हुने रहेछ त नि।
राम्रै हुन्छ। यसको अलिकति लहराहरू तलसम्म आउँदाखेरि यो सबै अझै थोरै छ होइन, हाँगाहरू धेरै फ्याँकिसकेको छैन र त्यसले गर्दाखेरि त्यस्तै हुन्छ होला पछिसम्म, रेट अलिकति घट्दै जाँदा पनि।
हजुर हजुर। अनि जस्तै यो रोपिसके पछाडि चाहिँ उत्पादन चाहिँ कसरी हुँदो रहेछ, कति टाइम टिप्ने हुँदो रहेछ, के रहेछ, यो बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
अब यो बारेमा चाहिँ जस्तै यहीँनिर तपाईँले हेर्दा थाहा पाउनुहुन्छ होइन,
हजुर हजुर।
हामीसँग यहाँनिर हेर्नु होला, यहाँ यो फुल्दैछ होइन, यहाँ अर्को पाकिसकेको छ, यो फुल छ, यो सँगसँगै यहाँनिर एउटा दानो पनि फलिसकेको छ।
फुल भर्खर यो सुरु। हजुर हजुर हजुर। त्यहाँ हो, यो हरियो त्यो। हजुर।
यसलाई ठिक्क खानेकुराहरू चाहिँ पुगिरहेको भनेदेखि यसले एकैचोटिमा चाहिँ 2-3 लट देखियो क्या यहाँनिर, क्रमशः फलिरहँदो रहेछ भन्ने चाहिँ हामीलाई त्यो भएको।
ए हजुर हजुर हजुर। जस्तै यो 12 महिना फल्छ कि कस्तो हो यो?
12 महिना चाहिँ फल्दैन यो, कार्तिकसम्म, वैशाख जेठदेखि सुरु भएर कार्तिकसम्म फल्छ, तर 12 महिना पनि फल्छ अरे। कसरी भन्दाखेरि यसलाई अब अलिकति के भन्छ अहिलेको यो ग्रिन हाउस, अब त्यस्तै के के उ गरेर चाहिँ फल्छ अरे, कतै लाइट बालेर फल्छ भनेर ट्राई गर्दैछन् होइन, फल्न चाहिँ फल्छ अरे।
ग्रिन हाउस? हजुर हजुर।
अब कसरी फल्छ चाहिँ हामीलाई थाहा।
जस्तै अब यो फुल अहिले यहाँ लागेको छ होइन, यो त सायद यो भर्खरै लागेको फुल होला। अनि यो फुल चाहिँ कति दिनमा चाहिँ फल भएर टिप्ने बेला हुन्छ त?
यो लगभग 40 दिन लाग्छ होला हौ, 35 र 40 को बिचमा हुन्छ।
40 दिनमा चाहिँ। अनि जस्तै सुरुमा तपाईँले जुन रोप्नुभयो होइन, बिरुवा रोपेको कति वर्षमा चाहिँ उत्पादन हुँदो रहेछ त यो?
यो चाहिँ 2 वर्ष दिनमा देखै पऱ्यो होइन। जस्तै हामीले यो बिरुवै छिप्पिएको ल्याएको थियो, छिप्पिएको बिरुवा ल्याएको चाहिँ अब एक वर्ष पछाडि यसो 1-2 दाना देखा पऱ्यो, अनि अर्को वर्षदेखि चाहिँ अलिक राम्रै आउन थाल्यो।
हजुर हजुर हजुर।
अब त्यसको लागि देखा चाहिँ पर्छ, यसो एउटा एउटा चाख्न चाहिँ हुन्छ सुरुमा एक वर्ष पछाडि राम्रो बिरुवा भेटेको खण्डमा है।
सुरुमा। हजुर।
त्यस्तो रहेछ।
अनि यो फल्नको लागि चाहिँ विशेष गरी कस्तो मलहरू पानीहरू कतिको चाहिँदो रहेछ त यो चिजलाई, के रहेछ यो?
जति चाहिन्छ गोबर मल प्रशस्तै लाग्छ होइन।
ए गोबर मल। हजुर
अब अरू मल पनि खान त खान्छ होला, तर हामीले चाहिँ अब यसमा प्रयोग गरेको छैन, अर्ग्यानिक खाने भनेर हामीले अरू मल चाहिँ लगाएको छैनौँ, गोबर मल लाउँछौँ, कहिलेकाहीँ पिना लाउँछौँ।
हजुर हजुर।
अनि यसमा समस्या चाहिँ के रहेछ भने यो कमिलाले खाँदो रहेछ, अनि कहिलेकाहीँ कमिलाको दबाई हान्नुपर्छ।
ए हजुर। जस्तै यो फल छ, यो अलिकति त्यो चाहिँ नपाएको हो, त्यो परतिरको छ नि यो जुन
यो चाहिँ अब अलिकति ढिलो फुलेको, ढिलै हुँदैछ,
ए ए ए त्यो चाहिँ अब पाएको छैन यो त्यसमा यो पाएको यो रातो चाहिँ।
पाकेको छैन। यो
अनि यो हजुरआमा यो भेराइटी पनि बेग्ला बेग्लै हुन्छ नि यसको त है?
यसको चाहिँ रातो र सेतो पहेँलो लगायत थुप्रै भेराइटी छ अरे छन चाहिँ।
हजुर। जस्तै यो कुन हो, के बाहिरदेखि चिनिन्छ कि के छ यसको?
अब हामीसँग भएको चाहिँ यो रातोबाट हो, सी भेराइटी भन्छन् होइन।
हजुर हजुर
अब छन चाहिँ हामीसँग सेतो पनि छ, रातो पनि छ, अनि रातैमा पनि हामीसँग 3 क्वालिटी छ रातैमा पनि।
हजुर हजुर। ए जस्तै यो सेतो रातो बाहिर रातै हुन्छ नि हेर्दाखेरि त होइन?
त्यसको मोडल चाहिँ फरक हुँदो रहेछ।
ए ए हजुर।
मोडल चाहिँ अब यसको फरक छ, अर्को रातै भए पनि त्यसको मोडल फरक छ।
त्यो बिक्री हुने प्राइस त एउटै होला होइन दुइटै?
बिक्री हुन चाहिँ उस्तै हो, तर मोडल चाहिँ 3 खालको फरक फरक छ हामीसँग।
ए कुन ढिलो छिटो पाक्ने के छ कि एउटै हो कि कस्तो?
पाक्ने हो त्यस्तो।
त्यो चाहिँ थाहा पाइएन, उस्तै होला, उस्तै होला, किनभने सँगै फुल्छ सँगै फल्छ, त्यसले गर्दा उस्तै होला।
ए ए किनकि उस्तै उस्तै देखिन्छ हेर्दा। हजुर। ए हुन्छ ल। ड्रागन काटेर खाँदैछौँ।
त्यो हाम्रो घर अगाडि पनि लगाएको छ नि एउटामा, अस्ति एउटा ल्याइदिएको
हजुरआमाले यहाँ बिरुवा लाने भनेपछि त्यो भएर बिरुवा हजुरआमाले काटिदिनु। कलेजा बेच्ने पनि आउनु भएको छ। ड्रागन फर्स्ट टाइम खायो, कस्तो लाग्यो?
फर्स्ट टाइम थाहै थिएन, तर मिठो भयो।
आज त खेती पनि देख्नुभयो नि त अनि ड्रागन खेती नि
खेतीदेखि अब यो खेती लिएर उता पश्चिम गर्ने,
पश्चिमतिर गर्दैन यस्तो?
त्यो दाइलाई पनि दिन्थ्यो नि।
यस्तो गर्दैन।
दिइसकेँ त मैले, दिएँ।
ए
कति हो कलेजाको दाम यसको?
यो गरे चाहिँ 25,000मा बेच्ने हो, मिलाइदिनु हजुरले 25,000।
कति अरे?
यसलाई गोटाको 100 पर्छ, तपाईँलाई मैले 2 पिस दिइसकेँ, मलाई त्यो एउटा टुक्रा दिँदा केही जाँदैन।
टुक्रा दिजाउँला त के छ।
कडा आयो त सेलुको कुरो त। दुई ताली दिइसकेँ होइन?
दुई तालीको 200 भइसक्यो, त्यो एउटा चकटी दिँदा फरक पर्दैन अरे क्या।
ल बिरुवाको लागि हजुरआमाले बिरुवा अब यहाँ काटिदिँदै हुनुहुन्छ। यो छिप्पिएको भयो भने चाहिँ छिटो फल्छ हजुरआमा यो?
यो त बिरुवा लिँदाखेरि अब कतिपयले चाहिँ भन्नुहुन्छ है यो मुला यस्तो के रहेछ र हाँगो सरिहाल्छ भन्नुहुन्छ, तर यो छिप्पिएको बिरुवा ल्यायो भने यो राम्रै गरी फलिहाल्छ।
हजुर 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 हजुर
नचिपेको बिरुवा ल्यायो भने त्यसको त्यो मेच्योर्ड हुन टाइम लाग्दो रहेछ, फुल्दै बस्दै फुल्दै बस्दै।
हजुर। जस्तै अब यो छिपेको हामी काट्न आँट्दैछौँ, यो कति दिनमा फल्छ यो रोपेको?
यो रोपेको चाहिँ 1.5 वर्ष लाग्छ होला हौ, किनभने 6 महिना त यसले फाँगै फाल्नु पर्यो, ए जरा नै हाल्न लाग्छ।
ए 1.5 वर्ष लाग्छ। हजुर। हजुरआमा यो चाहिँ के कमिलाले खाएको यो कालो यस्तो, यो बाहिरको यो?
त्यो कमिलाले खाएको अर्ग्यानिक निकाल्ने भएर यस्तो भएको है। यो चाहिँ
ए ए ए दबाई सबाई यहाँ केही पनि हालेको छैन?
केही हालेको छैन।
हजुर
यो खाँदा एकदम यसले आनन्द दिन्छ।
हजुर।
यसमा अब यस्तो हुन्छ नि त, सुती लुगा लायो भने सुती लुगाले जिउलाई आनन्द हुन्छ होइन, अलिक राम्रो क्वालिटीकोलाई राम्रै पनि पर्छ।
नभए त मान्छेले के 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 हाल्छ नि त नि धेरै फलाउनु। हजुर अँ हजुर अँ
अब त्यसको फाइदा पनि आनन्द हुन्छ, अघि मैले भनिसकेँ होइन।
हजुर अँ
यो पनि त्यस्तै हो, जस्तो यो पनि अब विषादीहरू केही हालेको छैन, आनन्द हुन्छ।
हजुर।
अब अलिकति महँगो चाहिँ पर्छ,
महँगो पऱ्यो तर अब किराले खाँदो रहेछ कमिलाले।
किनभने पेटमा खाएपछि आनन्द भयो नि होइन।
हजुर हजुर अँ
पेटमा चाहिँ अब दुईतिर राखेर एउटा विषादीहरू लगाएको होइन, औषधिहरू प्रशस्तै हालेको र अर्को कुन खाने भन्दाखेरि अर्ग्यानिक नै रोज्नुपर्ने हुन्छ क्या हामी।
हजुर हजुर हो नि।
त्यस अर्थमा चाहिँ यो कमिलाको नहान्दा गाह्रो रहेछ, हान्न चाहिँ हान्नुपर्ने रहेछ अलिअलि।
हजुर।
मैले चाहिँ हान्दै नहानेको, मलाई काबु पारिसक्यो। अब बिरुवा भनेको चाहिँ मैले जस्तै तपाईँलाई यहाँ एउटा बिरुवा टिपेँ होइन, यसको चाहिँ यहाँनिर यो हामीले पहिला खाइसकेको फल हो यो, त्यसले गर्दा यो चाहिँ छिप्प्यो, मेच्योर भयो यो चाहिँ होइन।
हजुर यो हजुर। ए अँ हजुर। ए छिट्टो फल्छ। ए ए हजुर हजुर हजुर
तर म दिँदा यहाँ यसो कसैले माग्यो भने म यो टुप्पा चट्ट काटेर दियो भने यसले चाहिँ यो 5-7 वर्षसम्म झुलाइदिइरहन्छ।
हजुर। फल्दैन। ए ए अब यो काट्यो भने चाहिँ यो फल्छ, किनकि अलरेडी यहाँ फलिसकेको छ होइन।
फुल्न चाहिँ फुल्छ, दाना लाग्दैन, यो फल्छ।
ए
अनि अब यो कलिलो मुना यस्तो यस्तो तपाईँलाई दियो भनेदेखि यसले चाहिँ तपाईँलाई 5-7 वर्ष लड्काइदिन्छ, किनभने फुल्छ फल्दैन, फुल्छ फल्दैन, फुल्न चाहिँ फुल्छ।
हजुर हजुर हजुर। ए ए फुल्न चाहिँ फुल्छ। ए यो चाहिँ किन काटेर फाल्नुभयो?
त्यो देखियो क्या, अब हामीले धेरै ठाउँ देखियो होइन।
यो चाहिँ किन काटेर फाल्नु?
अब यो तल यसले तलै मल खाने भयो, त्यसले गर्दा यसलाई फ्याँक्ने हो, उँभोको मात्रै जोगाउने हो।
हजुर अँ। ए त्यसो गर्दा माथि
यो तलै बसेपछि तल अल्मलिन्छ, माथिलाई पुग्दैन, खानेकुरा पुग्दैन, त्यसले गर्दा उँभो चाहिँ नपठाउने।
फल्दैन फुल। ए ए ए हजुर हजुर हजुर। ए ए यस्तो बवाल गर्मी र ठ्याक्क घर आएर सब्जी तताउँदैछु। मम्मीले यहाँ भुटुवा राखिदिनु भएको रहेछ। मम्मी भने खाना खाँदै हुनुहुन्छ यहाँ। भोक लाग्यो मम्मी?
लाग्यो नि।
के निगुरो पनि बनाएको? ल निगुरो यहाँ रहेछ। यस्तो गर्मी यस्तो गर्मी, पसिनै पसिना। उता पुगेर आउँदा आएर हात खुट्टा धोएर फ्रेस भएर खाना पस्किँदैछु। सिला भने लुगा खोलेर खाना खान्छौँ। एकदम भोक लाग्यो। अघि ड्रागन हुन त कति 2-3 धान ड्रागन खाएर आएको थियौँ, त्यो भएर पनि खासै त्यस्तो भोक लागिहालेको थिएन। र आज गर्मी यति धेरै भयो, यति धेरै भयो, ड्रागन लिएर आयो। त्यस पछाडि खानासाना खाएर म त लाइन पनि फेरि दिउँसोदेखि गएको, एकछिन त्यहाँ ढल्केको थिएँ। आज बिहान छिटै उठेको थिएँ नि त, हिजो बेलुका 11 बजी सुतेको थिएँ, अनि बिहान 6 बजी उठेको, म त निन्द्रा पनि पुगेन छ। हल्का त्यहाँ बाहिर ढल्केको थिएँ, म त पुरै निदाएछु पो म त। दिउँसोको खाजा भनेको बिहान मटन खाइएको थियो, अहिले दिउँसो भनेको भुटन छ। अब भुटन र भुजा खानालाई रेडी गर्दैछौँ। र भुटन भनेको खसीको मासु डेडी खानै छोड्नु, डेडीले खानु नि हुन्न। म, सिला र मम्मी मात्र 3जना खाने। अनि बिहान मासु ल्याएको थियौँ, मासु बिहानै खाइसक्यो, 1 केजी मासु ल्याएको थियो। त्यस पछाडि अब भुटन छ, भुटन अहिले खाने। छोरी बाई बाई, बाई बाई छोरी। अब भनेको हामी सिला र म नानीको लागि यो फर्मुला ल्याउनु पर्ने थियो। अनि एउटा सिमिल्याकको फर्मुला ल्याएको थियौँ कि त्योभन्दा हामीहरूले जुन खुवाउँछौँ नि त्यो भाटभटेनीमा पाउँछ भन्ने कुरा भयो इन्फामिलको। अनि त्योभन्दा त्यो त जति खुवाउँदा पनि 5 6 5 खुवाउँदा अगाउँथिएन होइन, त्यो त 6 7 खुवाउँदा पनि अगाएको त्यो फेरि अझै खान खोजिरहेको छ नि। त्यो भएर हामीले उहाँ जुन खुवाउँथ्यौँ अहिले हामीहरूले उताबाट पनि मगाइरहेको छौँ। काठमाडौँमा पनि 4-5 बट्टा आइरहेको छ, अझै उताबाट आइरहेको छ, तर ठ्याक्कै आज सक्यो क्या। अनि यो 2-4 दिन, अब 4 दिन जतिमा त काठमाडौँको 5-7 बट्टा छ, त्यो यहाँ ठ्याक्कै आइपुग्छ, मान्छे हुनुहुन्छ आउने। अनि यो 4-5 दिनलाई पुग्ने चाहिँ 1-2 बट्टा चाहिँ त्यहाँ गएर लिएर आउनु पऱ्यो भनेर ठ्याक्कै निस्किन आँटेको। छोरी अघिसम्म त ठ्याक्कै सुतिरहेको थिएँ, अहिले जानु पऱ्यो भनेर ठ्याक्कै निस्किएको त यी छोरी पुरै अहिले त बिउजेर बोरकुट छोरी होइन। आमासँग बच्चा ल, आमासँग फेरि मानिहाल्छ ऊ, हामीसँग बरु यताउता हुन्छ, मम्मीसँग बसेपछि मजासँग खेल्ने, मम्मी ड्याडीसँग आनन्द पो हुँदो रहेछ। मम्मी ड्याडीसँग छोडेर हिँड्नु, नभए दुईजना मात्रै यताउता छोड्न मिल्दैन थियो उता आउँदा। यहाँ त हामी खुत्रुक खुत्रुक कहीँ जानु पऱ्यो भने पनि छोडेर गइरहेको हुन्छौँ। हिजो पनि हामी दिउँसो अस्ति एक दिन काँक्राभिट्टा गएको, दिनैभरि मम्मीलाई छोडेर गएको थियौँ, चुइक्क रुने ओर्ने केही पनि छैन। ओहो सिल्लो पानी पर्न थाल्यो त, अनि पानी छिट्याउन थाल्यो। छिटाउन भन्दा पनि पुरै रेम्बो पनि बनाइरहेछ त्यहाँदेखि चट्ट।
अब एकछिन पर्खिनु पऱ्यो, घाम लागेको छ, घाम पानी घाम पानी स्यालको भनेपछि खासै त्यस्तो पानी नपर्ला। सिलो एकछिन 5 मिनट बस्नुपर्ने भयो। हल्का त अझै छिट्याउँदैछ त, पानी परेर लगभग 10-15 मिनट बसेको। माथिदेखि हेर्दाखेरि पानी देखेको थिएन, यतिखेर केही पनि हुँदैन सिलो जाउँ होइन।
अँ जाउँ जाउँ, रात
ओके ल, हाम्रो डाइरेक्ट यहाँदेखि हिँडेको सिधै भाटभटेनीमा गएर मात्रै रोकिन्छौँ हामी। ल हामी अहिले यहाँ भनेको उल्को जुस खानलाई रोकेको छौँ। निस्किने बित्तिकै भनेको प्रायः हामी उल्को जुस खाने ठाउँ भनेको दैलेखको यहीँनिर हो र ठ्याक्कै जान आँट्नु भएको रहेछ। यो अहिले हामी लगभग 5:30 जति नै भइसकेको छ नि त बेलुकाको। अनि एकछिन त्यसो निस्क्यौँ न भनेर निस्केको उता हो। अनि यहाँ हस्पिटल खास बन्द भए पछाडि निस्क्यौँ हुँदो रहेछ, मान्छे प्रायः बेलुका आउँदैन अरे।
बट्टा लिएर पठाएको कि
अस्ति म आएको थिएँ, तपाईँ नै हुन्न थियो अस्तिको दिन।
अस्ति त्यहाँबाट लगेको मैले चिनिगएँ, त्यो त्यहाँको होइन तपाईँको होइन भनेर। बानी भएछ एउटै ठाउँमा खाने।
अँ ठिक छ नि सिलो? ओके ल
मिठो छ।
ठिक छ, मेरो लागि त्यहाँ बन्दैछ। ल हामीले ठ्याक्कै खाइसकेको थियौँ, छोरीहरू ट्याक्कै यहाँ आएछन्, छोरीहरूको बन्दैछ होइन।
हिँडेको
मलाई चिनेको छैन होइन यो काकुलाई, हात हलाउँदैछ बुच्चीले। सुजन काको। सुरुमा हामीहरूले भोलि राखी पसलले चाहिँ को हो त अनि?
कसले उता हुनुहुन्छ
ए सिलुले ल
साथी, यहाँनिर जान्छ ए धेरै रहेछ, तिनवटा मात्रै चाहिएको छ मलाई, तिनवटा मात्रै लान्छु, तिनवटा मात्रै।
त्यो धेर भयो नि त, कति अरे त्यो चाहिँ
एकछिन यो लाँदै म हेर्छु अनि
हेर न हेर ल, कसरी गोटा अरे त्यो?
गोटा चाहिँ कसरी होला है?
भयो कसरी गोटा पर्दो रहेछ?
60 रुपियाँ गोटा। म त 60 भन्दा त प्याकेटकै 60 हो भनेको त 60 रुपियाँ गोटा पो रहेछ, थाहा भएन नि त मलाई।
ल बाइक आज चाहिँ मैले यतै बाहिर राखेको छु, अस्ति भनेको उताभित्र राखेको थियौँ। यहाँ हो बेबी प्रोडक्ट, हामीहरूले खोजेको भनेको खास बेबीको फर्मुला प्रोडक्ट। यहाँ त फर्मुला होइन जस्तो छ ल, देख्यौ तिमीले? इन्स्योरको रहेछ है, सिमिल्याकको रहेछ, इन्फामिलको छैन, सिमिल्याकको छ है। त्यस पछाडि इन्फामिलको छैन। हामीहरूले जुन खोजेको हामीहरूले खुवाउने चाहिँ
ल्याक्टोजिन रहेछ कि यो ल्याक्टोजिन नै लैजाउँ न त ल, किनकि यहाँ iron, calcium, vitamin A, C, D लेखिरहेको रहेछ।
ए ल्याक्टोजिनै खुवाउन त नभए नेपालको हो।
म कम्पेयर गर्छु ल, अलिकति टाइम दिनु मलाई।
ओके ओके ल ल टेक your time. ल हामीले भनेको आज यो फर्मुला आज नयाँ ट्राई गर्नु पऱ्यो। यो के रहेछ भने नि यो SMA भन्ने रहेछ, यो ट्राई गर्नु पऱ्यो। यो अलिकति महँगो पर्दो रहेछ। अस्ति हामीहरूले सिमिल्याक चाहिँ भनेको 800 कति परेको थियो, यसलाई चाहिँ 2300 कति पर्दो रहेछ। यही ट्राई गर्नु पऱ्यो, त्यसले अलिकति नअगाए जस्तो भयो कि। यो एकदम बेस्ट अरे, यहाँको सबसे राम्रो अरे। Let's see, यो लगेर ट्राई गरौँ कस्तो हुन्छ। छोरीलाई सुट भयो भने यही खुवाउँ भने छोरीलाई सुट भयो भने
सुट भयो भने त खुवाउने, भएन भने ट्राई गरौँ। यो पालि लग्यो
ओके। ल सबै एकदम रोकरोक हामीहरूले छिटो छिटो गऱ्यौँ। राखी यहाँ पनि थियो नि, थाहा छ तिम्रै प्राइसमा यहाँ पनि थियो, बित्थामा अघि त्यहाँ निस्किने झर्को पनि
के थियो ए मैले देखिनँ, मैले कहाँ थियो, मैले त्यता पनि देखिनँ।
त्यहाँ अगाडि गेटमै थियो नि, तिमीले देखेनौ? कतिखेर सुते कि? कतिखेर सुते कि?
बल्ल बल्ल सुत्यो।
मेरो छोरो सुतेछ। खानपिन भइसकेको छ। अब भने म आजको ब्लग यिनीहरू एन्ड गर्छु, एडिट गर्न आँटेको। I hope तपाईँलाई आजको ब्लग मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.